प्रेमीले 18 लाख लिएर फरार। यो घटना हो नेपालगञ्जको। एकजना एकल महिला हुनुहुँदो रहेछ, बच्चा पनि रहेछ है। श्रीमान चाहिँ बिहे गरेको 6-7 महिनामा चाहिँ विदेश जानुभएछ। त्यसपछि चाहिँ 2 वर्षपछि कन्ट्याक्टविहीन भएछ। अनि अब एकल महिला भइन् उनी, बच्चा चाहिँ हुर्काइराखेका छन्, आफ्नो सानो व्यापार बिजनेस गरेर सिलाइ कटाइ गर्नुहुँदो रहेछ। त्यहाँबाट चाहिँ आफ्नो जीविकोपार्जन गरिरहेको अवस्थामा एक दिन फेसबुकमा चाहिँ फ्रेन्ड रिक्वेस्ट आएछ। त्यसपछि चाहिँ धडाधड म्यासेज आउन थालेछ। म्यासेज आइसकेपछि चाहिँ उनले 6-7 दिनपछि, त्यो म्यासेज आएको 6-7 दिनपछि चाहिँ उनले हेरिछिन्। हेरिसकेपछि चाहिँ यो के रहेछ भनेर प्रोफाइल चेक गरिछिन्। चेक गरिसकेपछि चाहिँ कोही साथी पनि नभएको एकल मान्छे जस्तो लागेर उहाँले चाहिँ एक्सेप्ट गर्नुभएछ होइन। एक्सेप्ट गरिसकेपछि उहाँहरूको कुरा दिनानुदिन बढ्दै गएछ, हुँदै गएछ। त्यसपछिबाट चाहिँ उसले चाहिँ त्यो कुरा हुँदै गरेको एक डेढ दुई महिनापछि चाहिँ पैसा मागेछ। भेटघाट पनि भएछ, नभएको होइन। भेटघाट भइसकेपछि उहाँ पनि एकल, अब पीडित महिला नै भनौँ, श्रीमानबाट भइसकेपछि उसले मिठा मसिना कुराहरू गर्दाखेरि आफूलाई अब मायाको आभास दिए जस्तो भयो होला। उनी त्यो फिलिङ्समा पग्लिन्। पग्लिँदै गइसकेपछि त्यो मान्छेले चाहिँ पैसा माग्दै जाँदो रहेछ। ऊ चाहिँ आफू चाहिँ सिङ्गल हुँ, मेरो चाहिँ विवाह भएको छैन, घर परिवारसँग पनि मेरो कुराकानी मिल्दैन, नमिल्दाखेरि चाहिँ म विदेश जाने भनेर यो यो प्रोसेसमा छु, अमेरिका जस्तो देशमा जाँदैछु, मलाई चाहिँ अलिकति पैसाको खाँचो छ भन्न थालेछ। त्यसपछिबाट चाहिँ उहाँ महिलाले पनि हुन्छ त नि भनेर आफ्नो जोगो गरेको पैसा होस् अथवा अलिअलि ऋण गाडेर, अलिअलि होइन सबै चाहिँ ऋण गाडेर उहाँलाई दिँदै गर्नुभएछ त्यो केटालाई होइन। केटा चाहिँ लिँदै फेरि यो भएन त्यो भएन, अब हाम्रो चाहिँ त्यो म्यारिज सर्टिफिकेट पनि बनाउनुपर्छ, त्यसका लागि पनि यति चाहिन्छ उति चाहिन्छ भनिसकेपछि चाहिँ उहाँ महिला दिँदै जानु हुँदो रहेछ, दिँदै जानु हुँदो रहेछ होइन। अनि उसको बहिनीहरूसँग पनि कुराकानी हुँदो रहेछ, उसको साथी सर्कलसँग पनि कुराकानी हुँदो रहेछ फेरि है उहाँ महिलाको। अनि भइसक्दाखेरि चाहिँ उहाँ पूर्ण रूपमा चाहिँ एकदमै विश्वस्त रहनुभयो कि अब मेरो नै हो यो मान्छे भनेर विश्वास गरिसकेपछि त्यत्रो पैसा उहाँले त्यो माथि लगानी लगाउनु भयो। लगानी लगाउँदै गर्दाखेरि पछि फेरि उसले चाहिँ विदेश जाने त थिएँ, ममा चाहिँ यस्तो यस्तो केस पर्यो, अब यो चाहिँ डिसमिस गर्नको लागि वकिललाई दिनको लागि चाहिँ 2-3 लाख चाहिन्छ भनेर भनेछ। त्यसपछि फेरि उनले त्यो पैसा पनि अझ उसलाई चाहिँ साथीको खातामा पठाइदिनु भएछ। यो चाहिँ सर्ट आउट भइसकेपछि हामी अमेरिका जाने यत्रो पैसा लगानी लगाएको छौँ होइन, यो केसले मलाई चाहिँ यहीँ अल्झायो भने त हाम्रो जिन्दगी बर्बाद हुन्छ, तिम्रो त्यत्रो लगानी गरेको पैसा खेर जान्छ भनेर उसले चाहिँ फकाइ फुलाइ गरेछ त्यो महिलालाई। अनि उनले फेरि थप 2-2.5 लाख जति उसको साथीको खातामा हालिछन्। अब त्यो भयो भनिसकेपछि चाहिँ फेरि उसले बहानेबाजी गर्दो रहेछ, बहानेबाजी गर्दो रहेछ, यति चाहियो उति चाहियो भन्दो रहेछ। आफ्नो साथीहरू मार्फत चाहिँ विदेश गएको फोटो सोटो पनि ह्याप्पी जर्नी, विदेशको यात्रा सफल रहोस् भनेर त्यस्तो पनि पोस्ट गर्न लगाएको रहेछ। अब त्यसो गर्दै गर्दाखेरि अनि ऊ त्यो महिलासँग चाहिँ टाढिन खोजेछ। टाढिँदै गर्दाखेरि उहाँ महिलाले अलिअलि अब यो किन टाढिँदैछ, किन मलाई ब्लक गर्दैछ, किन यस्तो मसँग कुरा गर्न चाहिरहेको छैन भनेर बुझ्दै जाँदाखेरि उसको चाहिँ अरू अरू साथीहरूसँग कन्ट्याक्ट गर्दाखेरि चाहिँ छोरी, श्रीमती अनि छोरा रहेको कुरा जानकारी पाइन्। पाइसकेपछि अब त्यो महिलालाई के भयो होला ल भन्नुहोस्, छाँगाबाट खसे जत्तिकै भएछ। त्यसपछि चाहिँ उनले आफ्नो त्यो केटा फेरि त्यो विदेश पलायन भइसकेछ, उसलाई जानकारी नै गरेन, ब्लक हान्यो, विदेश पनि अब त्यो खाडी मुलुकतिर गएको रहेछ होइन। त्यसपछिबाट चाहिँ उनी घर खोज्दै गइछन्। घर खोज्दै गइसकेपछि चाहिँ त्यहाँ उसको बा आमालाई ओडामा बोलाइएछ। ओडामा बोलाएर तपाईँको छोराले यसरी यसरी खायो भन्दाखेरि उसको बा आमाले पनि ठुल्ठुला कुरा गरेछन्, कहाँ कता लेनदेन हामीसँगको होइन, हामी दिन सक्दैनौँ, इधर उधर भनेछ। अनि छोरो चाहिँ हामी कन्ट्याक्टमा ल्याइदिन्छौँ भनेछ। अनि त्यसपछि चाहिँ त्यो ब्लक गरेको मान्छेले, त्यो पूर्व प्रेमी भनिदिउँ न होइन, प्रेमीले चाहिँ फेरि फोन गरेछ, ए मेरो बा आमालाई तैँले ओडासम्म पुर्याउने, बेइज्जत गर्ने, तँलाई अब काट्छु मार्छु, तँलाई मेरो घर देखाउने को हो, त्यसलाई पनि चौबाटोमा ल्याएर काट्छु होइन, इधर उधर भनेर चाहिँ एकदमै धम्कीपूर्ण तरिकाले चाहिँ गालीगलौज गरेछ त्यो महिलालाई। अब त्यसो गरिसकेपछि कानुनी रूपमा जानुभएछ। कसो कसो गर्दा पनि उहाँले न्याय नपाइसकेपछि उहाँ गङ्गा म्यामको यो गुड टिभीमा चाहिँ आएर चाहिँ उहाँले इन्टरभ्यू दिनुभयो। अब चाहिँ उहाँ जुन त्यो केटाको लागि उहाँले जसरी ऋण काटेर सैकडा 3को दरले चाहिँ ब्याजमा पैसा लिएकी थिइन्, त्यो पैसा तिर्न नसकेर अब सिलाइ कटाइको उसले कति हुन्छ र बिचरा होइन, त्यो सिलाइ कटाइको उसले त अब तिर्न नसकिसकेपछि उनी विदेशी दैछन् त्यो ऋण तिर्नको लागि। ल हेर्नुहोस्, अन्तिममा उनले मिडिया रोज्नु पर्यो। र यो जुन केटा फ्रेममा देखिरहनु भएको छ होइन, थम्बनेलमा देखिरहनु भएको छ, त्यो केटाले ठगेर यो बिचरालाई यतिसम्म पारिदियो कि। महिला दिदीबहिनीहरू प्लिज फेसबुकतिर यस्ता अनावश्यक खालका म्यासेजहरू गर्ने, यस्तो छलडाँट गर्ने मान्छे आउँछन्, नआउने होइन होइन। र एकल महिला एकल पुरुष भनेर थाहा पाइसकेपछि महिला दिदीहरू पनि लुट्न पछि पर्दैनन्, छोरा मान्छे पनि लुट्न पछि पर्दैनन् हेर्नु। त्यस कारणले गर्दाखेरि यो जमानामा चाहिँ सचेत हुन आफूले जरुरी छ। आफ्नो मुठी कसेर राख्नुहोस्, अरूलाई दोष नदिनुहोस् भने जस्तै हो। त्यही भएर चाहिँ यस्ता लुटेराहरूसँग बच्न चाहिँ आफूले आफै सचेत हुनुपर्छ, आफै चनाखो बन्नुपर्छ जस्तो मलाई लाग्छ होइन। होइन, साँच्चीकै भन्नुपर्दा म्यासेज हेर्नु, यो छोरी मान्छेलाई यति गर्ने आउँछन् नि यो फेसबुक खोलिसकेपछि कुरै छैन। त्यही भएर चाहिँ इग्नोर, त्यस्तालाई चाहिँ इग्नोर गर्ने, आफ्नो गरी खानु छ, आफ्नो तरिकाले अगाडि बढ्ने। यो दुन दुनियाँ यो लभसबका चक्करमा चाहिँ पर्दै नपर्नुहोस्। धुत्नेले धुतेर गइसक्छ। अब यिनी बहिनी रोडमा पुगिनन् त, अब यिनले नखाएको विष लाग्यो, अब यिनले खाँदै नखाएको पैसा तिर्नको लागि विदेशिनु परेको छ एउटा बच्चा छोडेर। ल हेर्नुहोस् त, कम्ता पीडा हो, पीडा हो नि त, अब उनी त फसिन्। त्यही भएर चाहिँ हजुरहरू सचेत रहनु होला। Thanks for watching this video guys. Like, comment, share, सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद। स्वस्थ रहनु, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस् भन्दै आजको लागि बिदा हुन चाहेँ। बुम बुम।